ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज असार महिनाको 9 गते कृष्ण पक्ष द्वादशी तिथि, जुन महिनाको 23 तारिक आइतबार। आजको शुभ समय अभिजित मुहुर्त 11:45बाट 12:26 सम्म। आजको अमृतकाल 12:25बाट 1:58 सम्म। आजको अशुभ समय राहुकाल 4:58बाट 6:34 सम्म बेलुका। यस बेला कोही शुभ काम पनि नगर्नुहोला। केही नयाँ काम गर्दाखेरि राहुकाल चाहिँ बचाएर गर्नु, सबै राम्रो शुभ भएर जान्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरको आज शुभ हुन्छ भन्दा आज हजुरको आत्मविश्वास भने राम्रो रहन्छ र विभिन्न क्षेत्रमा हजुरका प्रतिस्पर्धीहरू बढ्नेछन्, राम्रो लागिरहन्छ। आज हजुरको स्थिरता, राम्रो मनोभाव मजबुत रहन्छ। हजुरको बिना कोही हिचकिचाइ बिना हजुरले आज काममा अगाडि बढ्नुभयो भने हजुरको सबै काम पुरा भएर जान्छ। आज पुरा ध्यान आफ्नो काममा रहन्छ। हजुरको कतिखेर काम खत्तम गर्नु त्यस्ता खालको अनुभव हजुरलाई भइरहन्छ। आज कोही बिजनेसमा जुड्नेहरूको पनि कोही राम्रो मान्छेसित कुराकानी हुँदाखेरि आज हजुरलाई राम्रो फाइदा हुने यो देखाइराखेको छ। आज हजुरको पक्का पनि किस्मतले साथ दिनेछ र आज हजुरको कोही सोच विचार गरेर कुरा गर्नुपर्छ। कुराले गर्दा बिग्रिन सक्छ र त्यसले हजुरको कोही नराम्रो कुरो निक्लियो भने झगडा तनाव पनि हुन सक्ला र नम्रता रहन आज हजुरको राम्रो हुन्छ। परिवारको साथमा कोही शुभ कार्यको आयोजन घर परिवारमा हुँदाखेरि सदस्यहरू खुसी रहन्छन्, राम्रो लागिरहन्छ। जो जागिर गर्नेहरू छन् उहाँहरूलाई आज राम्रो दिन बनेको छ। जसको जागिर छैन त्यसलाई पनि आज कहीँबाट राम्रो एउटा समाचार आउने योग परेको छ। हजुरको मेहनतको आज फल पनि पाइन्छ। आजका दिनमा हजुरले सूर्य भगवानलाई स्मरण गर्नु र घरबाट निस्कनु, हजुरले जे सोचे पनि राम्रो शुभ भएर जान्छ, राम्रो भएर जान्छ। आजको लाकी नम्बर हजुरको हुन्छ 6, सेतो रङ लिनु राम्रो हुन्छ हजुरलाई। अब जाउँ वृख राशितर्फ। वृख राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरको आज शुभ दिन हुन्छ भन्दा आज हजुरले जे काम गर्दा पनि समझदारीको साथ काम गर्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। आज कसैको कुरामा नपर्न चाहिँ आज हजुरका लागि राम्रो हुन्छ। आज हजुरलाई कसैले धोकाबाजी गर्न सक्लान्, कोही नजानेको मान्छेसँग आज अलिकति सावधान रहन चाहिँ हजुरका लागि राम्रो हुन्छ। आज सबै मामलामा काम गर्दाखेरि सावधानी रहन चाहिँ हजुरको शुभ हुन्छ है। आज कोही विपरीत परिस्थितिमा आज हजुरको धैर्य बनाइराख्न जरुरत हुन्छ, नभए समस्या पर्न सक्ला। आज कोही प्रकारको पनि काम नियम पुरा ध्यान राखेर काम गर्नुभयो भने मात्रै हजुरले आज सफलता पाइन्छ। आज हजुरको विरोधी पक्ष पनि केही कुराले हजुरलाई अलिकति बिगार्न सक्लान्, उनीहरूको कुरामा बस्न चाहिँ आज हजुरका लागि शुभ हुन्छ। आज हजुरले खानपिनमा पनि राम्रो ध्यान दिनुपर्छ, नभए हजुरको पेटको अलिकति समस्या पर्न सक्ला र हजुरले कोही महत्त्वपूर्ण चर्चामा सामेल हुन्छ आज कहीँ र हजुरको कुरालाई आज नम्रता राखेर कुरा गर्नुभयो भने तपाईँले जे सोचेको त्यो राम्रो भएर जान्छ। आजको दिनमा हजुरले पिपलको वृक्षका तल जल चढाउनु र हजुरले जल चढाएर घरबाट निस्किनुभयो भने हजुरको जति नराम्रा ग्रह भए पनि हजुरलाई शुभ राम्रो भएर जान्छ, मङ्गल भएर जान्छ। आजको लाकी नम्बर हुन्छ हजुरको 5, कालो रङ लिनु हजुरले, राम्रो शुभ भएर जान्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ हुन्छ, राम्रो हुन्छ त भन्दा आजको दिनमा हजुरको महत्त्वपूर्ण केही काममा ध्यान रहन्छ र भूमि वाहन आदि किन्नका लागि आज सपना पुरा हुन सक्ला, हजुरको राम्रो लागिरहन्छ। परिवारको साथमा आज मधुर सम्बन्ध बनाइराख्नु हजुरलाई राम्रो भएर जान्छ। कोही महत्त्वपूर्ण काममा हजुरले यताउति नगर्नुहोला आज र ध्यान दिनुहोला, अनि मात्रै राम्रो हुन्छ। हजुरको एउटा पछाडि एउटा राम्रो समाचार सुन्न आज पाउन सक्ने दिन देखाइराखेको छ। आज हजुरको जिम्मेदारी पनि सजिलो चाराले पुरा गर्ने योग बनेको छ। हजुरको आर्थिक स्थिति पनि आज हजुरको राम्रो रहन्छ, जसले गरेर हजुरको मन खुसी भइरहन्छ। हजुरको कोही प्रकारको धनको लेनदेनमा चाहिँ आज बस्नुपर्छ है, नभए हजुरलाई समस्या पर्न सक्ला, धोका पर्न सक्ला। दाम्पत्य जीवनमा चलिरहेको परेशानी आज मुक्ति हुन्छ। तपाईले बसेर नम्रता कुरा गर्नुपर्छ, त्यसमा पनि राम्रो हुन्छ। प्रेम जीवनमा पनि आज हजुरको ठिकठाकै रहन्छ, तर नम्रता रहन नि आज हजुरका लागि शुभ हुन्छ। आजको दिनमा हजुरले शिव भगवानलाई 11वटा बेलपत्ती चढाएर हजुरले घरबाट निस्किनु र हजुरले 11 पल्ट ओम नमः शिवाय हजुरले जप्नु र घरबाट निस्किनु। हजुरका जति समस्या हुन्, जस्तै अप्ठ्यारो काम होस्, आजका दिनमा पुरा भएर जान्छ। आजको लाकी नम्बर हुन्छ हजुरको 6, गुलाब रङ लिनु राम्रो हुन्छ हजुरलाई। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ हजुरको, के गर्दा हजुरलाई राम्रो दिन पार होला त भन्दा आजको दिनमा हजुरले कहीँ लेनदेन गर्ने मामलामा भने आज राम्रो सावधान रहनुपर्छ, नभए हजुरको धन आज हानि हुन सक्ला। कोही महत्त्वपूर्ण मामलामा धैर्य राखेर काम गर्नुपर्छ अनि मात्रै हजुरलाई राम्रो हुन्छ। स्वास्थ्यको प्रति पनि आज हजुरले सतर्क रहनुपर्छ, नभए कोही पुरानो रोग हजुरसित फेरि आउन सक्ला र त्यसमा खानपिनमा राम्रो ध्यान दिएर अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। व्यापारमा आज हजुरले मेहनत गरेको नछोड्नुहोला, अन्यथा हजुरको धन कमाउन अलिकति गाह्रो पर्ला। त्यसले गरेर आज हजुरले ध्यान दिनु, हजुरले कष्ट गर्नु, फाइदा हुन्छ। हजुरको काममा कोही बाहिरी व्यक्तिले सल्लाह नलिनु, त्यसको चाहिँ कोही बाहिरका मान्छेको केही सल्लाह पनि नलिनु आज, त्यसले हजुरलाई धोका दिन सक्ला। हजुरको बुवाको सल्लाहमा आज व्यापार गर्नुभयो भने हजुरलाई राम्रो एउटा साबित हुन सक्ने दिन देखाइराखेको छ, हजुरलाई फाइदा पनि हुन्छ। आज आमा बुवाको साथ लिएर काम गर्नु र पक्षमा हजुर मिल्नु हजुरलाई राम्रो शुभ कहीँबाट पनि समाचार आउन सक्ने योग देखाइराखेको छ। बेलुकीको टाइममा हजुरले कसैसँग, कोही मित्रसँग होस् या कोही हजुरका प्यारा मान्छेसँग होस्, कहीँ घुम्न जाने योग देखाइराखेको छ। आजको दिनमा हजुरले सूर्य भगवानलाई अर्घ दिएर घरबाट निस्किनु र हजुरले जस्तै अप्ठ्यारो काम होस् आजका दिनमा हजुरलाई सूर्य देवताले राम्रो पारेर लानेछन्, खुसी पार्नेछन्। र आजको लाकी नम्बर हुन्छ हजुरको 2, हरियो रङ लिनु हजुरले, राम्रो शुभ भएर जान्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो जान्छ, के गर्दा हजुरलाई शुभ हुन्छ, राम्रो हुन्छ त भन्दा आज हजुरको कोही महत्त्वपूर्ण काम रहनका लागि, आज पुरा गर्नका लागि हजुरलाई मन आइरहन्छ। कोही सन्तानको शिक्षाको लागि आज हजुरको बारेमा अलिकति मनलाई अलिकति कष्ट हुन सक्ला, कसरी के गरौँ भन्ने होला। आज मनमा प्रेम अनि सहयोगको भावना बनिरहन्छ है हजुरको। कोही साथीका साथमा कोही मनोरञ्जन कार्यमा आज हजुर सामेल हुन सक्ने दिन देखाइराखेको छ। तर हजुरले केही हतारमा चाहिँ भने केही काम पनि नगर्नुहोला। हतारमा केही काम गर्नुभयो भने अलिकति परेशानी समस्या आउन सक्ला। त्यसले गरेर सोच विचार गरेर मात्रै अगाडि बढ्नु, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। आज हजुरको कोही सन्तानको केरियरलाई लिएर हजुरलाई आज चिन्ता भइरहन्छ है, र हजुरले आज राम्रो दिन देख्ने बनेको छ, त्यसमा हजुरले चेष्टा गर्नुपर्छ, प्रयास गर्नुपर्छ, बुद्धि गर्नुपर्छ, अनि मात्रै हजुरलाई शुभ भएर जान्छ। कोही सानो सन्तानसित आज हजुरलाई केही डिमान्ड हुन सक्ला, केही माग्न सक्लान् र त्यसमा हजुरले पुरा गर्न चाहिँ हजुरका लागि आज राम्रो हुन्छ, जसले गरेर हजुर त्यसलाई पुरा पनि गर्नुहुन्छ बेलुकीको टाइममा भए पनि। के कसैको कुरा लिएर आज हजुर झगडामा नपर्नुहोला। आज त्यस्ता खालको योग देखाइराखेको छ, कसले के भन्यो भनेर त्यसमा आज झगडामा नपर्दाखेरि आज हजुरलाई शुभ दिन जान्छ। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु र सक्नुहुन्छ भने हनुमान चालिसा अलिकति भए पनि पाठ गरेर घरबाट निस्किनु भयो भने तपाईँका जस्तै अप्ठ्यारा ग्रह भए पनि, समस्या केही भए पनि सुध्रिएर जान्छ, राम्रो भएर जान्छ। र आजको लाकी नम्बर हुन्छ हजुरको 2। आजको हरियो रङ लिनु राम्रो हुन्छ हजुरलाई।
अब जाउँ कन्या राशितर्फ। कन्या राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो रहन्छ, के गर्दा हजुरलाई शुभ हुन्छ, राम्रो हुन्छ त भन्दा आज हजुरको सकारात्मक परिणाम लिएर आएको छ। आज हजुरको केही मामलामा पनि सावधानी रहन हजुरका लागि शुभ हुन्छ। आज हजुरको कोही सुख सुविधाले लिएर आज हजुरको केही सामान किनिन्छ होला र राम्रो धन खर्च हुन्छ, त्यसले गरेर अलिकति हजुरलाई तनाव हुन सक्ला। तर जीवनसाथीसँग आज हजुरको राम्रो कुरा नहोला र जीवनसाथीले आज हजुरसित अलिकति रिसाउँछन् कि भन्ने योग देखाइराखेको छ। त्यसमा हजुरले राम्रो ध्यान दिनुपर्छ है। ध्यान दिएर अगाडि बढ्नुभयो भने हजुरको राम्रो हुन्छ। आज हजुरको रिस्तामा राम्रो बनिरहन्छ, घरको रिस्तामा र हजुरको छेउछाउका मान्छेसित पनि राम्रो चालले कुरा ध्यान दिएर कुरा सुन्नु अनि मात्रै कुरा गर्नु, त्यसले राम्रो गर्छ। परिवारको साथमा कोही सदस्यसँग आज हजुरको केही ले आज सरप्राइज पार्टीमा आयोजना हुन सक्ला, त्यसमा हजुरलाई आनन्द आइरहन्छ। आज हजुरको कोही लामो यात्रा पो जानुपर्छ कि भन्ने योग देखाइराखेको छ, जसले हजुरले अगाडिदेखि सोचेको थियो आज पुरा हुन सक्ला। आज हजुरको सावधानी चालले अगाडि बढ्नुभयो भने, आफ्नो बुद्धि र प्रयास गरेर अगाडि बढ्नुभयो भने सबै राम्रो भएर जान्छ, शुभ भएर जान्छ। आजको हजुरले दिनमा सूर्य भगवानलाई स्मरण गर्नु। आज आइतबारको दिन छ, हजुरले सूर्य भगवानलाई स्मरण जल चढाएर चाहिँ घरबाट निस्किनु भयो भने हजुरका जति समस्या भए पनि शुभ भएर राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ हजुरको 7, पहेँलो रङ लिनु हजुरलाई राम्रो हुन्छ, शुभ भएर जान्छ। अब जाउँ तुला राशितर्फ। तुला राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा हजुरको दिन राम्रो हुन्छ त भन्दा आज कस्तो हुन्छ भने नि हजुरलाई व्यस्ततामै दिन पार हुन्छ। हजुरको सामाजिक कार्यमा पनि आज पुरा ध्यान दिनुपर्छ हजुरले। आज हजुरको कोही आफ्नो जिम्मेदारीको पुरा गर्नका लागि कोसिस गरिन्छ, हजुर राम्रो लागिरहन्छ। आज कोही पुरानो गल्तीले आज हजुरको मनमा अलिकति तनाव हुन सक्ला, पुराना केही कुराले गर्दा। आज हजुरको मन स्थिरता भाव बनाइरहनुपर्छ अनि मात्रै राम्रो हुन्छ। भाइ बहिनीको साथमा आज हजुर तालमेल बनाएर राख्नु हजुरको शुभ हुन्छ। आज कोही काम धैर्यको साथमा गर्नु भन्नुभयो भने हजुरलाई राम्रो हुन्छ। सामाजिक कार्यमा आज हजुरले काम गर्दाखेरि पुरा ध्यान दिनुपर्छ, नभए केही कुरामा गल्ती हुन सक्ला। हजुरले आज आफ्नो जिम्मेदारीमा कोही राम्रो एउटा ढिलाइ हुन सक्ला, ढिलाइ नगर्नुहोला, देरी नगर्नुहोला, राम्रोसँगले काम गर्नुभयो भने शुभ दिन भएर जान्छ। परिवारको साथमा, सदस्यको साथमा आज कहीँ विवाह होस् या कोही धर्मको कार्य होस्, त्यहाँ जानुपर्ने योग देखाइराखेको छ र हजुरले पक्का पनि त्यहाँ खुसीको माहौल आज हजुरलाई रहन्छ। आजको दिनमा हजुरले सूर्य भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु, रातो फुल एउटा चढाएर घरबाट निस्किनु भयो भने तपाईले जे सोच्नुभएछ, जे अप्ठ्यारो काम छ आजको दिनमा शुभ हुन्छ, राम्रो भएर जान्छ। हजुरको लाकी नम्बर हुन्छ 7, पहेँलो रङ लिनु, राम्रो हुन्छ हजुरलाई। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई आज राम्रो हुन्छ, शुभ हुन्छ भन्दा आज हजुरको दिन मध्यम रूपमा पार हुँदछ। हजुरको कोही रक्त सम्बन्ध हजुरको आज ठिकठाक रहन्छ, अगाडि केही थियो भने पनि आज राम्रो भएको अनुभव हजुरलाई भइरहन्छ। पारिवारिक मामलामा आज हजुरले अलिकति ध्यान दिनुपर्छ अनि मात्रै राम्रो हुन्छ। हजुरले सबैको साथमा चल्नका लागि आज प्रयास गर्नुपर्छ, त्यसमा मात्रै हजुरलाई आज शुभ हुन्छ है। कोही कामको हजुरलाई अलिकति परेशानी हुन सक्ला, हजुरले आफैले सुल्झाउनुपर्छ र परिवारको साथमा ठुलो मान्छेसित सल्लाह पनि आज लिनुभयो भने तपाईको सबै काम शुभ भएर जान्छ। पारिवारिक मामलामा हजुरले प्रयास गर्नुभयो भने सजिलो पाराले आज शुद्ध भएर जान्छ। आत्मविश्वास भने आज हजुरलाई भरपुर रहन्छ, हजुरको मन आध्यात्मिक कार्यमा लागिरहनेछ र आज हजुरको घरमा कोही पाहुना आउन सक्लान् पक्का पनि, त्यसले गरेर मन हजुरको राम्रो लागिरहन्छ। यस राशिका विद्यार्थी हुँदा प्रतियोगितामा भाग लिँदाखेरि आज राम्रो मौका पाइन्छ र राम्रो लागिरहन्छ। आजको दिनमा हजुरले पिपलको वृक्षका तल हजुरले अलिकति जल चढाउनु र हजुरले जल चढाएर स्मरण गरेर निक्लिनु भयो भने हजुरलाई राम्रो शुभ भएर जान्छ। तपाईका कोही ग्रह बिग्रिएका छन् भने पनि आजको दिनमा शुभ राम्रो भएर जान्छ। आजको लाकी नम्बर 7 पहेँलो रङ लिनुभयो भने हजुरलाई राम्रो शुभ भएर जान्छ। अब जाउँ धनु राशितर्फ। धनु राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, हजुरले के गर्दा कसो गर्दा चाहिँ शुभ दिन जान्छ, हजुरको राम्रो हुन्छ त भन्दा आज हजुरको सबै क्षेत्रमा मान सम्मान बढ्ने दिन बनिरहेको छ, त्यस्तो योग देखाइराखेको छ आज। तर हजुरले बोलीमा व्यवहारमा सबै राम्रो राख्नुपर्छ र मात्रै हजुर सबै मान्छेहरू प्रसन्न रहन्छन् हजुरदेखि। आज व्यवसायदेखि अगाडिदेखि केही योजना गति नबढेको भए, अगाडि नबढेको भए आज अगाडि बढ्छ, राम्रो लागिरहन्छ। जीवनसाथीको द्वारा आज हजुरको इच्छा पूर्णका लागि खुसीको ठेगाना हुँदैन, हजुरलाई आनन्द लागिरहन्छ। लामो समयदेखि केही कुराको महत्त्वपूर्ण लक्ष्य भएको थिएन भने आज लक्ष्य पनि पुरा हुन्छ, तर हजुरले आज राम्रो प्रयास गर्नुपर्छ अनि मात्रै राम्रो हुन्छ। हजुरको साहस र पराक्रम पनि वृद्धि हुन्छ आज, त्यसले गरेर हजुरको काम सबै राम्रो भएर जान्छ। हजुरले केही कार्यमा केही संलग्न हुँदाखेरि कोही मान्छेसित राम्रो मौका पाइन्छ, आज हजुरलाई फाइदा पनि हुन्छ। आज हजुरको लोकप्रिय हुन सक्ने दिन देखाइराखेको छ, कहीँ राम्रो मान प्रतिष्ठा पनि बढ्ला। आज हजुरको सुख समृद्धिमै दिन पार हुन्छ र प्रयास गर्नुपर्छ, तर हजुरले त्यसमा मात्रै हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हनुमानजीलाई हजुरले स्मरण गर्नु सक्नुहुन्छ भने ओम हनुमन्ते नमः 21 पल्ट जप्नु, त्यहाँबाट घरबाट निस्किनु। जतिसुकै नराम्रा ग्रह होस् आजका दिनमा हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ हजुरको 9, पहेँलो रङ लिनु, आज राम्रो हुन्छ हजुरलाई। अब जाउँ मकर राशितर्फ। मकर राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ दिन जाला भन्दा आज हजुरको धन वृद्धि हुने दिन बनेको छ। तर कसैसँग लेनदेन गर्दाखेरि नि अलिकति सोच विचार गरेर गर्नुपर्छ, नभए धोका खान सकिन्छ। कोही नजानेको मान्छेलाई आज एकेबारे पनि हजुरले भरोसा नगर्नुहोला। भरोसा गर्नुभयो भने त्यसले हजुरलाई राम्रो हजुरलाई ठग्न सक्ला। हजुरको आर्थिक स्थिति आज हजुरको मजबुत रहन्छ, हजुरको धन पनि आज बढ्नेछ, तर प्रयास गर्नुपर्छ हजुरले। आज ठिकठाक दिन बनेर आएको छ। हजुरको कोही सहकर्मीको विश्वास अर्जित गर्नका लागि आज हजुरको दिन बनेको छ। कोही आफ्नो मान्छेको सहयोग आज पाइन्छ, राम्रो लागिरहन्छ। हजुरको विभिन्न योजना बनाउनका लागि आज हजुरको खर्च अलिकति ज्यादा हुन्छ, तर त्यो खर्चमाथि अलिकति नियन्त्रण राख्नुपर्छ, प्रयास गर्नुपर्छ, अनि मात्रै हजुरलाई शुभ भएर जान्छ। कसैको काम गर्ने अगाडि अर्काको नजानेका मान्छेको राय नलिनुहोला, घरको सदस्यको राय लिएर अगाडि बढ्नुभयो भने तपाईँको राम्रो भएर जान्छ। जसले घरको मान्छेको कुराहरू स्वीकार गर्नुपर्छ अनि मात्रै हजुरलाई शुभ राम्रो भएर जान्छ। आजको दिनमा हजुरले सूर्य भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु, हजुरले सोचेको काम शुभ भएर जान्छ, राम्रो भएर जान्छ। आजको लाकी नम्बर 6 निलो रङ व्यवहार गर्नु राम्रो हुन्छ, शुभ भएर जान्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ जाला राम्रो जाला त भन्दा जो व्यवसाय गर्छ नि, व्यवसायमा आज हजुरले राम्रो गर्नका लागि, राम्रो निर्णय लिनका लागि आज हजुरले ध्यान दिनुपर्छ। आज हजुरको कहीँ धन लिएको भए आज हजुरले अलिकति सोच विचार गर्नुपर्छ, नभए हजुरलाई धोका हुन सक्छ। कसैसित पनि धन नलिनु नदिनु पनि आज, नभए हजुरलाई राम्रो धोका हुन सक्छ। यस राशिका विद्यार्थीलाई आज हजुरको केही काम गर्दाखेरि राम्रो हुनेछ। धनमा कोही हजुरले वस्तु पाउन सक्ने दिन बनेको छ, त्यस्तो सम्भावना हजुरलाई देखाइराखेको छ। आज हजुरको प्रेमको बारेमा ठिकठाक रहन्छ, व्यवसायमा पनि हजुरको ठिकठाकै रहन्छ। प्रयास गर्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। आत्मविश्वास भने हजुरको बढ्नेछ। आज हजुरको प्रभावशाली मान्छेसित भेट हुँदा हजुरको केही काम पनि सफल भएर जानेछ, राम्रो लागिरहन्छ। र जागिर गर्नेहरूको कुरा गरौँ भने जागिरमा पनि हजुरको ठिकठाक रहन्छ। र दाम्पत्य जीवनमा कुरा गरौँ भने दाम्पत्य जीवनमा पनि हजुरको राम्रो रहन्छ। आजको दिनमा हजुरले पिपलको वृक्षका तल गएर हजुरले तोरीका तेलको दीप जलाउनु र जल चढाएर निस्किनु तपाईंका जति अप्ठ्यारा ग्रह छन् हजुरलाई शुभ राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 7, रातो रङ लिनु राम्रो हुन्छ हजुरलाई। अब जाउँ मीन राशितर्फ। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ होला त भन्दा व्यवसाय गर्नेहरूको कुरा गरौँ भने व्यवसायमा आज ठिकठाक रहन्छ। व्यवसायको लागि आज हजुरको कोही यात्रा पनि हुन सक्ला। व्यक्तिगत केही कामका लागि आज हजुरको खुसी पाइन्छ, त्यस्तो सम्भावना हजुरलाई देखाइरहेको छ। आज हजुरले ज्यादा अल्छी नगरिकन काम गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। अल्छीको मनोभाव आज ज्यादा रहन्छ हजुरलाई। आज लेखाइ पढाइमा हजुरको मन साह्रै नलाग्ला र त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। र कोही काम गर्दा पनि निश्चित रूपमा हजुरले प्रयास गरेर अगाडि बढ्नुभयो भने मात्रै हजुरलाई राम्रो हुन्छ। कोही प्रेम प्रेमिकालाई आज खुसीको दिन पार हुनेछ। शारीरिक गतिविधिमा भने अलिकति कमजोरी पो हुन्छ कि भन्ने योग देखाइरहेको छ। स्वास्थ्य सम्बन्धी परेशानी अलिकति पक्का पनि होला। आज हजुरको बुद्धि, हजुरको प्रयासले गरेर सबै काम सफल भन्ने छ, राम्रो लागिरहन्छ। कोही परिस्थितिमा पनि आज फैसला लिनका लागि आज हजुरले राम्रो दिन लिएर आएको छ र लिन सक्नुहुन्छ। हजुरको दिन मजबुत रहन्छ। हजुरको आजका दिनमा हजुरले कोही मन्दिरमा गएर हजुरले प्रसाद अलिकति बाँडिदिनु, सबै शुभ भएर जान्छ। हजुरका ग्रह छन् भने पनि काटिएर जान्छ। आजको लाकी नम्बर हुन्छ 8, पहेँलो रङ लिनु राम्रो हुन्छ हजुरलाई।